कस्तो दामी छ यो। ऊ यहाँनिर छ नि, ऊ यो ढुङ्गा बोटमा रेस्टुरेन्ट राखेर मजाले यहाँ कुरा पुरा पसल के हेर्नु न। यो हाम्रो त त्यहीँ हो नि त काम गर्ने हाम्रो hospital. Hello, good morning, welcome my vlog है। कति लामो समय पछाडि मैले भ्लग सुरु गरेको छु। अनि आज चाहिँ एकदम बिहान बिहानै हामी पार्कतिर छौँ, दिदी र म आएको छौँ है। खासमा आज शनिबार, यतातिर चाहिँ शनिबार छुट्टी हुन्छ। अनि बिहानै कति बस्नु त्यो रुमभित्र कोचिएर भनेर हामी चाहिँ पार्कतिर आएको। कस्तो मजाको हावा चलेको छैन हौ, एकैचोटि सबै हावा खान मिल्ने भयो भने खान्थेँ जस्तो भइरहेछ। अब यहाँनिर आइसकेपछि ओहो, कमिला फेरि कति हो कि यहाँ पार्कमा फेरि कमिलै कमिला। अस्ति त सिट थियो, आज चाहिँ सिट छैन। यहाँ हामी इजरायलमा आइसकेपछि के खासमा भनेको यस्तो भाषा प्रब्लम हुन्छ, भाषा प्रब्लम, ओ my God. हिब्रूको मात्रै भए पनि हुन्थ्यो नि होइन, हिब्रू मात्रै बोल्ने भए पनि त यसो अलि बिसेक हुन्थ्यो। हिब्रू बोल्ने पनि हुन्छ, रसियन बोल्ने पनि हुन्छ, अनि उनीहरूको भाषा नबुझेर त्यही भएर हामी त फ्रेस हावा खान आएको कि यसरी दिमाग पनि फ्रेस हुन्छ है, तनाव हुन्छ नि त भाषाले टेन्सन हुने रहेछ बाहिर आउँदाखेरि त, के भने के भने केही बुझिँदैन। दिदी।
हजुर।
अब घुम्न आइएछ, माइन्ड फ्रेस बनाउँ भनेर, भाषाको प्रब्लम कतिको छ हौ तपाईँलाई?
भाषाको त छ नि अलिअलि, तर गर्दै गएपछि
अलिअलि।
ल्याङ्ग्वेज भन्दा नि अब बोल्न नजाने पनि साइन ल्याङ्ग्वेज अर्को साथीलाई, अब प्रायः जसो यहाँ त रसियनहरू छन्, अनि उनीहरूलाई गऱ्यो भने आँखाको इसाराले बुझ्नुपर्छ अहिले चाहिँ। अनि अब सिक्दै जाउँ न, पर्फेक्ट त कहाँ हुन्छ न, उहाँहरूलाई नि हामीलाई, उहाँहरूलाई नि नेपाली ल्याङ्ग्वेज त अब आउँदैन नि त हाम्रो।
त्यही त नि।
त्यस्तै हो नि।
सबैलाई ल्याङ्ग्वेजकै प्रब्लम है।
सिक्दै जाउँ।
लु अब हामी मजाले फन फन घुमौँ यतै है, आनन्दसँग घाममा बस्छौँ, हावा खाऊँ, डाँडा काँडा यताउतिको। लु हामी एकछिन यतै भुल्छौँ है। कस्तो दामी छ यो। ऊ यहाँनिर छ नि, ऊ यो बिचमा जान मन लागेको, यो समुद्रको पुल छ नि, त्यहाँ जानै पाइएन, त्यहाँ चाहिँ जान नदिँदो रहेछ के। ए लु, यस्तो मजाको भ्यू देखिन्छ यहाँ। हामी चाहिँ छुट्टी मिल्यो भने आइजो हाल्छौँ यतातिर डुल्नलाई, अनि यहाँ बसेर जान्छौँ। आज पनि हामी घन्टौँ बस्ने हो यतै घाममा मजाले। बिहानको घाम पनि लिन पर्यो आनन्दले, भिटामिन सी है। यहाँनिर चाहिँ के अरे उयोलाई के भन्छ, सी रेस्टुरेन्ट के सानो सानो उयो यस्ताहरू छ कि म देखाउँछु है तपाईँलाई। यहाँनिर चाहिँ पार्कमा आएर मजाले बसेर खान्छन् कि। यहाँनिर चाहिँ उयो यस्तो म हजुरहरूलाई देखाउँछु क्या, यस्तो खालको यो ढुङ्गा बोटमा रेस्टुरेन्ट राखेर मजाले यहाँ कुरा पुरा पसल के हेर्नु न, सानो सानो पसलहरू, यहाँ बस्ने ठाउँ यसरी ग्राहकको लागि। अनि यस्तो यस्तो छ क्या। आज चाहिँ सब्बातमा पुरै बन्द हुन्छ हौ यतातिर त। अनि उ यो के को खै थाहा भएन है, यो के को ऊ रहेछ, एउटा न एउटा चाहिँ होला, यसको चाहिँ थाहा भएन, यसको पनि होला, यो पनि होला, तर हेर्दाखेरि चाहिँ ढुङ्गा जस्तो छ, यसको मिनिङ छ भन्ने कुरो थियो होइन। यहाँ लेख्या पनि छ, के लेख्या हो लेख्न चाहिँ, भाषा फेरि ठिक्कै बुझ्ने भए पो। के पो देखाएको छ कि याफा के हो त्यो, यस्तो लेखेको छ है, मेमोरेबल हिल अरे। बाहिर निस्केर यो हावा खाँदाखेरि त भित्र बस्न मन लाग्दैन त। अब त कता कोठातिर जाने कि कता जाने हौ दिदी? कोठातिर। यस्तो बाटो छोडेर यतापट्टि हिँडिरहेको छौँ फेरि बाटोमा त हो।
उताबाट छ क्रस।
छ छ।
यहाँ चाहिँ रोड सुनसान छ। यता पनि एउटा दुइटा गाडी चल्छ क्या, अनि यता पनि सुनसान छ, अर्को पनि। अनि एउटा दुइटा चाहिँ चलिआउँछ क्या, एउटा दुइटा चल्छ,
ट्याक्सीहरू।
एउटा दुइटा। अनि यहाँ एउटा बिचमा फोटो खिच्नु पऱ्यो भनेको त टुइँ एउटा गइहाल्यो, भाग्यौँ हामी त। अनि यहाँ चाहिँ जेब्रा क्रस दिएपछि गाडीहरू रोकिदिन्छ क्या बाटोमा। लु, अब हामी आउन आँट्यौँ।
रोकिदिन्छ गाडी भनेर वर्णन गर्दैन।
उनीहरूलाई नदेखाउनु पनि मिल्छ नि त दिदी, खास गरेर गाडी नम्बरहरू देखाउन मिल्दैन नि त। त्यही भएर मनमा त आएको थियो, भरे फेरि बोइ बोइ भन्यो भने छैन दिदी, अर्को आपत हुन्छ। ल, हामी आइयो, हाम्रो त त्यही हो नि त काम गर्ने हाम्रो हस्पिटल। लु है साथीहरू, मेरो खाना पाक्यो। बिहान बिहानै कसले खान्छ यस्तो खाना? यहाँ हेर्नु त, पिरो कस्तो भएको छ कि कुर्ची। ल, पानी त बोतलै बोकेर आउन पर्यो। बिहान बिहानै पिरो खाना खाएपछिको हालत के हुने हो? यहाँ चाहिँ स्याउ काटेको छु हरियो। कति भयो त आएदेखि यता त मैले पिरो खाएकै छुइनँ हौ यसरी होइन। अनि खान नि मिल्दैन फेरि यहाँ त, पानी नमिल्ने, मौसम चेन्ज भएर के के नमिल्ने, खानेकुराहरू नमिल्ने, पेट गडङ गुडुङ भइहाल्ने कि मेरो त। जहाँ गए पनि समस्या चाहिँ त्यही हो, हत्तपत्त पच्नै पच्दैन। मलाई त नेपालमा हुँदा पनि गाउँ जाँदाखेरि गाउँको पानी लागिहाल्थ्यो होइन, बिरामी चाहिँ भइहाल्थेँ। यहाँ पनि त्यस्तै। अनि त्यही भएर आज चाहिँ खाइदिएको छु है बिहानै, त्यो पनि अझ। Oh my God. अब चाखिहालौँ न त टुपियम। पहिला त यो कागती चाहिँ निचरिदिउँ न हौ। यहाँको त कागती हो कि निबुवा हो कि के हो है, उस्तै हुँदो रहेछ। यस्तो झर्र परेको। पिरो त टु मच। लाइट मिलेको छैन होला। अब एकजना साथी नुहाउन जानुभएको छ, बाँकी सबै बाहिर। म चाहिँ खान लागेको छु। शनिबार छुट्टी हुन्छ यहाँ। अनि शनिबार छुट्टी हुँदाखेरि बाहिर अब केही खुल्दैन, केही चल्दैन है। गाडी त चल्छ फटाफुट्ट, ट्याक्सीहरू, प्राइभेट गाडीहरू, तर हामीहरूलाई छ नि, हामीहरू बाहिरबाट आउनेहरूलाई चाहिँ न सामान किन्न जाऊँ आज शनिबार भन्नु होइन, सबै बन्द। त्यो भित्र बस्यो, टाइम पास गर्नै गाह्रो हुने। कस्तो मिठो भएको है। अनि मेरो क्यामेरा कस्तो बाङ्गो भएछ क्या। अनि हजुरहरूले फर्म फिलअप गर्नुभयो, कस्तो कालो भएको हौ, कता हो है, हेर्नु न, घाम त यतापट्टि छ क्या, कालो कालो झुमझुम गरिरहेछ। फर्म फिलअप गर्नुभयो कि नै? 13 जुलाईसम्म कि कहिलेसम्म थियो होइन डेट, A2 लेभलको टेस्टको लागि।
एउटा मात्रै बनाएँ क्या, अहिले त भरे दुइटा खान्थेँ जस्तो भयो मलाई त। के साह्रो मिठो भएको। धेरैजना साथीहरूले मलाई मेसेन्जरमा पनि कुरा गर्नुभएको थियो। अनि G2G भनेको के हो, कहाँ हो भन्नुहुन्थ्यो। श्रम विभाग हो होइन, श्रम विभाग चाहिँ सोल्टी मोडमा छ क्या। सोल्टी मोडमा श्रम विभाग छ होइन, त्यहाँ जानुपर्ने हुन्छ। अनि त्यहाँ गयो भने सबै कुराहरू बुझ्न पाइन्छ ल। हुन त थाहा भइसक्यो होला, अहिलेसम्म तयारी गर्दै हुनुहुन्छ होला। कतिले इक्जाम दिनुभयो होला, टेस्ट दिनुभयो होला, कस्तो भयो? यो बोक्रा त खाँदिनँ म त, नेपालको भए खानु हुन्थ्यो। कामबाट थाकेर आयो हो, एकदम हुन्छ नि, कस्तो खान मन लाग्छ क्या, ढिँडो लोकल कुखुरा झोलसँग कहाँ पाइयो होइन। यस्तै पिरो चाउचाउहरू यहाँ पाइँदैन फेरि, यहीँकै चाउचाउ हुन्छ, अर्कै हुँदो रहेछ होइन। मैले त खाएको छुइनँ। यस्तो पिरो स्पाइसी चाहिँ पाइँदैन। अनि एकदम याद आउँछ भाइ, त्यो कोरियन नुडल्सहरू कता छ भन्दै खोज्दै हिँडिरहेको हुन्छु क्या म सुपर मार्केट गयो भने। कहीँ देखेन मैले अहिलेसम्म। यो ठाउँमा म्याक्सिमम् गुलियो, कति हुन्छ गुलियो त। चक्लेटको खानी, चक्लेटै हस्पिटलभरि पनि चक्लेटै चक्लेट। अब फ्यामिलीहरू भेट्न आउनुहुन्छ, चक्लेट ल्याएर आउनुहुन्छ क्या, अनि खानु भन्नुहुन्छ क्या हामीलाई पनि। एउटा एउटा खायो भने पनि कति हुने। म त पुगेन भाइ खाना, खाजा जस्तो मात्रै भयो। दुइटा बनाऊँ भनेको खान सक्दिनँ होला, पिरोले जस्तो भयो। धेरै समय पछाडि खाएको भएर। अनि अहिले त कस्तो खाम खाम भयो है, दुइटा खाने जस्तो भयो। अब म फेरि खाना तताएर खान्छु। खाना चाहिँ हामीले अब धेरैजना हुनुहुन्छ, हामी यहाँ बसेको धेरैजना छौँ, अनि पालो पालो पकाउनु पर्ने हुन्छ होइन। अब भ्यायो जाँगर चल्यो भने त बनाए पनि हुन्छ डेली, तर म चाहिँ 4 दिनलाई बनाएर राख्छु, अनि त्यो तताउँदै खाँदै गर्नु हो। अब पकाएर राखेको छु हिजोको, 4 दिनलाई पुग्ने गरेर अब तताएर खानुपर्छ। यो त खाजा जस्तो मात्रै भयो भाइ। भिडियो चाहिँ कस्तो भयो भन्दाखेरि धेरै लामो समय भयो नि त मैले भिडियो बनाउनै पाएको छुइनँ। अब काममा बिजी हुन्छु, ड्युटीमा आइसकेपछि त्यस्तै हो है। अनि बनाउँछु बनाउँछु त भन्छु, अब भने जस्तो हुँदैन रहेछ नि त केही पनि। परदेशको ठाउँमा सोचे जस्तो भने जस्तो केही हुँदैन होइन। त्यसले गर्दा समय पनि नमिल्ने, मिस चाहिँ एकदम गरे हुन्छु कि भिडियो बनाउनु मन लाग्ने मलाई पनि। अब तपाईँहरूसँग यसरी कुरा गर्न मन लाग्ने होइन, त्यो हिसाबले आज चाहिँ बनाइदिइहालौँ न त यताउति भन्ने हिसाबले बनाएको। अब खाजा जस्तो भयो, खाएँ। अब म एकछिनमा खाना बनाएर खान्छु। भिडियोलाई चाहिँ यहीँ नै इन्डिङ गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै भिडियो चाहिँ म छुट्टिनतर्फ लाग्छु हजुर। ल पुनः thank you so much. भिडियोलाई लाइक गरिदिनु होला। यदि नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नु होला। फेरि भेट्नेछु छिट्टै, अर्को नयाँ भिडियो बनाउने प्रयास गर्नेछु फुर्सद मिलेसम्म। हेर्दै गर्नुहोला गङ्गा बिसाल च्यानल। नमस्ते, बाई, लाइक।